बाँच्न त पर्यो नि, बुढेसकालमा सहारा त चाहियो नि।
अरे बाउ छोरा भएर के छलफल गरिलिरहनु भएछ?
होइन, तपाईँ को हुनुहुन्छ? मैले त चिनिनँ नि।
अरे हजुर, मलाई चिन्नु भएन? अहिले यो देशको चर्चामा आएको सबभन्दा ठुलो नेता छु हजुर।
हजुर नेता, त्यो अघिल्लोदेखि यहाँ गनाइरहेको छु, के गनायो के गनायो भनेको झन् बढी गनाइ थप्न आएको। तपाईँ जानुहोस् त, यहाँ जानुहोस् त, यहाँ बढी गनाइरहेको छ, तपाईँ यहाँ टेन्सन छ भने जानुहोस् त।
अरे भाइ, के भनिलिएछ? बिहान बिहान लिज साबुन लगाएर घोटी घोटी नहराएछु, के गनाउँछ कहाँ?
होइन, तपाईँले के सफा छ भन्नुहुन्छ? बाहिर जति घोटी घोटी छाला सफा भए पनि तपाईँको विचारमा गन्ध छ।
अरे भाइ, के भनेछ तिमीले? म त तिम्रो कुरै बुझिन।
अनि के कुरा बुझिन? कुरा सिधा छ। तपाईँहरू जस्ता नेताहरूले यो नेता पनि शब्द गनाउनी चाहिँ गराउनु भयो।
अरे बाबु, के भनिलिएछ तिमीले? हामीले त कसैको छोरी बेटी बिगारेको छैन, केही गल्ती गरिलिएको छैन। त सिधा आँखा लागिहाल्छ भनेर म कालो चस्मा पहिरिलिएछु। त नबिराउनु न डराउनु, के है यस्तो बोलेको बाबुले?
देशमा जनताहरूलाई अधिकार दिने, सम्पन्न गराउने, नेपाललाई स्विजरल्यान्ड बनाउने भनेर दुनियाँ प्रशस्त नारा दिएर यत्रो 14,000 जनाको बलिदान ल्यायो। वर्षौँदेखि मिलेर बसेको नेपाली समाजलाई त यस्तो त उस्तो भनेर विवादमा पार्यो। वर्षौँदेखि मिलेर बसेको समाजलाई टुक्रायो। त्यो भेडाको खोरमा रातभरि चिच्याएर न आफू सुत्यो न अरू जनतालाई सुत्न दियो। देश त बिगारे बिगार्यो, अझ भएन भनेर हाम्रो घर बिगार्न आएको, तपाईँ खुर्के लगाएर गइहाल्नुहोस्।
अरे तिमी यसो भनिलिहाल्छ भने म गइलिहालौँ।